इरान युद्धको टुङ्गो नलागिकन हाम्रो प्रधानमन्त्रीको भारत भ्रमण हुँदैन, किन त्यस बेलामा नयाँ वर्ल्ड अर्डर हुन्छ अघि, किनभने यो अस्ति नै जानुपर्ने थियो हाम्रो प्रधान।
तर
त्यस्ता एमसिसी जाला, अर्को आउला, अर्को आउला, त्यो त कहिले नसिद्धिने भयो नि। रोगै काटेर फ्यालिदिएपछि त त्यो त कहिले पनि नआउने भयो नि। हस्तक्षेप चाहँदैन। कम्युनिस्टहरूको नेपालमा अन्त हो यो। अब मेरो विचारमा भाइहरूको उमेरमा न ओलीको कम्युनिजमपट्टि कोही लाग्छ, न प्रचण्ड, न माधव नेपाल। कम्युनिजम भन्ने चिज अब हरायो। प्रचण्डको नाम पर्यो, अब चारजना मिल्न खोज्छन्, एकजना बिचरा भागेको भागेछन्, अब तिनजना यहीँ छन्, यिनीहरू मिल्छन्, त्यो नमिलिकन धरै छैन, मिलेर पनि केही नापिँदैन। व्यक्तिगत स्वार्थ होइन, व्यक्तिगत डर हो यो, होइन। अब कङ्ग्रेसको चाहिँ के हो भनेदेखि डेमोक्रेसी चाहिँ कहिले पनि हराउँदैन। केही कमजोरी भयो होला, अब अर्कोपल्ट फेरि थुन्दाखेरि चाहिँ नछुट्ने गरी छुट्छन्। तपाईँ मुख्यमन्त्रीलाई भेट्नुहुन्छ, सांसदलाई भेट्नुहुन्छ, कर्मचारीलाई भेट्नुहुन्छ, त्यो तपाईँले आफ्नो नियम बनाउनुहुन्छ, कानुन बनाउनुहुन्छ, कसैलाई थुन्नुहुन्छ, त्यो गभर्नेन्स हो, त्यो शासन शैली हो। तपाईँले के अरे अनुदान दिनुपर्ने होला, दान दिनुपर्ने होला, ट्याक्स घटाउनु पर्ने होला, धेरै चिज छ नि त। त्यसलाई चाहिँ डेलिभरी भन्छ क्या। तर त्यो 6 महिना चाहिँ यो सरकार टिक्छ कि टिक्दैन भन्ने चाहिँ अब अलिकता मान्छेलाई शङ्का भएको छ। किन शङ्का भएको छ भनेदेखि यो महँगी, अभाव, बेरोजगारी त 6 महिना पर्खिँदैन नि।
हजुर
सरकारले सबै ट्याक्स हटाउने हो भने सरकार चलाउँछ केले, हो कि होइन?
हजुर
त्यस्तै ट्याक्स त लगाउनु पर्छ, तर कति चिज त्यो ट्याक्स तिर्नेले तिर्न सकेन भने त्यो बढाएर पनि के फाइदा?
हजुर।
तिर्ने सक्ने किसिमको ट्याक्स लगाउनु पर्छ।
पुराना दलका दुई नेता फेरि मिल्ने भएछन्। यी पुराना दल चाहिँ नसच्चिने नै भए है।
अब दुईवटा बुढा मिलेर के उत्पादन गर्छन् त? समय सिद्धिसकेको, घड्किसकेको, डेट एक्सपायर भएको दबाईले काम गर्छ? यो बेकारको यो हो। अब कम्युनिस्ट भन्ने जेनेरेसन अब सिद्धियो। अब
होइन, युवालाई नेतृत्व दिनुपर्ने ठाउँमा फेरि आफै मिलेर।
त्यही त म भन्दैछु त, अब बुढा बुढा भएपछि नयाँ जेनेरेसन त आएन नि, हो कि होइन?
हजुर,
यो कम्युनिस्टहरूको नेपालमा अन्त हो यो। अब मेरो विचारमा भाइहरूको उमेरमा न ओलीको कम्युनिजमपट्टि कोही लाग्छ, न प्रचण्ड, न माधव नेपाल। कम्युनिजम भन्ने चिज अब हरायो नेपालबाट चाहिँ।
पार्टी त बस्ला।
अब कम्युनिजमै हटाएपछि त्यो पार्टी के हुन्छ? थोत्रो पुरानो घर हुन्छ, त्यो पछि गएर त्यो कोही नबसेपछि भूत बङ्गला हुन्छ। अब यिनीहरू भूत बङ्गला भइसक्यो।
अब यो प्रचण्डले अस्ति केपी शर्मा ओली पक्राउ गर्दै गर्दा विरोध नगर्ने, पक्राउको विरुद्ध विरोध नगर्ने, हामी कानुनलाई अदालतले जुन आदेश दिन्छ त्यसैलाई मान्छौँ भन्थे। फेरि गएर अहिले चाहिँ त्यही केपी ओलीलाई अँगाल्नु पर्ने भएछ।
अब आफूलाई अर्कालाई पर्दाखेरि पो खुच्चिङ हुन्छ त, आफूलाई पर्दाखेरि त पिर पर्छ नि त, त्यसैले हो। तर यो कोही पनि बाँच्दैन।
आफूलाई पर्दा भनेको प्रचण्ड पनि भोलि पक्राउ
अब प्रचण्ड पनि अब अनुसन्धानको दायरामा पर्ने भनेर त डिक्लेयर त गरिसक्यो नि त सरकारले। अब चारैवटा पूर्व प्रधानमन्त्रीहरूको एकैचोटि कारवाही गर्ने, अनुसन्धान गर्ने भनेर भनिसकेपछि त प्रचण्डको नाम पर्यो। अब चारजना मिल्न खोज्छन्, एकजना बिचरा भागेको भागेछन्, अब तिनजना यहीँ छन्, यिनीहरू मिल्छन्, त्यो नमिलिकन धरै छैन, मिलेर पनि केही नापिँदैन।
भनेको यो मिलनले नयाँदेखिको अलिकति डर चाहिँ देखाउँछ।
होइन, दुईवटा बुढा बुढा, एउटा बुढा र एउटा बुढी बिहा गर्यो भनेदेखि सन्तान जन्मिन्छ। अनि अब यिनीहरू डेट एक्सपायर भइसकेकाले अब नयाँ जेनेरेसन उहिले दिएको भए, यो चुनावभन्दा पहिले दिएको भएदेखि पार्टी रहन्थ्यो। पार्टी भन्ने चिजै अब छैन यिनीहरूको। अब झन् कङ्ग्रेसको पनि हिजो सर्वोच्चले गगनलाई नै आधिकारिक भनिदियो अरे, होइन? अब त्यसले गगनले के गर्छन् होइन? अब कम्युनिजम त अब राजनीतिबाटै सिद्धिसक्यो। अबको प्र्याग्मेटिजम भन्ने एउटा नयाँ थ्योरी निक्लेको छ, यथार्थ आधारित व्यवहार, त्यसैलाई राजनीति भन्छ। अब अहिले अर्थमा राजनीति डिपेन्ड छ, शक्तिमा राजनीति आधारित छ। अब त्यो सिद्धान्तको राजनीति अब दुनियाँबाट हराइसक्यो।
भनेको यो मिल्नुमा पनि व्यक्तिगत स्वार्थ नै छ।
व्यक्तिगत स्वार्थ होइन, व्यक्तिगत डर हो यो, होइन। अब कङ्ग्रेसको चाहिँ के हो भनेदेखि डेमोक्रेसी चाहिँ कहिले पनि हराउँदैन, त्यो एउटा डेमोक्रेटिक पार्टी हो।
हजुर
अब यिनीहरूले पनि भएका युवा डेमोक्रेट युवाहरूलाई चाहिँ पार्टीमा हुलेर पार्टीमा नेतृत्व दिएन भने डेमोक्रेट्सहरू पनि कि त स्वतन्त्र पार्टीमा जान्छन् अस्तिको चुनावमा गएको जस्तो, कि हर्कको श्रम तथा के माटो के पार्टी भन्छन् होइन, त्यसमा भयो।
हजुर हजुर, श्रम संस्कृति पार्टी
होइन भनेदेखि फेरि युवाहरू नै लागेर अर्को एउटा डेमोक्रेटिक फ्रन्ट खोल्छन्। अब यी पुरानाका दिन गए मेरो विचारमा चाहिँ। अगर गगनले युवालाई अगाडि सारेन, अरू सबै मिलेर अब आफ्नो पार्टी बचाउने हो भनेदेखि डेमोक्रेटिक सोच राखेर युवालाई नै अगाडि बढाउनुपर्छ, अर्को उपाय छैन,
मिल्नुको औचित्य छैन।
केही छैन, केही छैन।
अब यो पक्राउ परेका व्यक्ति जति चाहिँ हस्पिटल जाने, उपचार गर्ने, अनि अदालतले छोड्न आदेश दिन्छ, छोडेर जाने, त्यही भइरहेछ अहिले।
होइन, त्यो अब परिवर्तन आउनलाई पनि अलिकति टाइम लाग्छ नि त।
हजुर
गाउँबाट जब मान्छे सहरमा आउँछ, छोराले पो सहर चिनेको हुन्छ, आमा बाउले त चिनेको हुँदैन।
हजुर
त आमा बाउलाई सिकाउनुपर्छ, आमा बाउ त्यसको बानी पर्छ। पहिले पहिले मान्छेहरू, गाउँका मान्छेहरू आउँदाखेरि टिभी भन्ने चिज के हुन्छ थाहा थिएन, हो कि होइन? अब बिस्तारै बिस्तारै सिक्न थाले। पहिले हामीलाई नै मोबाइल भन्ने थाहा थिएन, पछि मोबाइल आएपछि अझ पनि हामी यो मोबाइल चलाउन सिकिराखेका छौँ।
हजुर,
त यो बिस्तारै बिस्तारै यो सिक्दै जान्छन् मान्छेहरूले, परिवर्तन त्यसरी आउँछ।
भनेको जुन सरकारवाला छन् ठोस।
होइन, जस्तो थुनियो एकछिनलाई भनौँ न, केही कमजोरी भयो होला, अब अर्कोपल्ट फेरि थुन्दाखेरि चाहिँ नछुट्ने गरी छुट्छन्।
हजुर
यो भाइहरूकोमा एउटा राम्रो बानी के छ युवा वर्गमा भनेदेखि, तपाईँहरू गल्ती गरेर सच्याउनुहुन्छ, गल्तीलाई फेरि दोहोऱ्याउनुहुन्न। किन दोहोऱ्याउनुहुन्न भनेदेखि तपाईँहरूको जिन्दगी बाँकी छ, तपाईँहरूलाई अझै 50 वर्ष बाँकी छ।
हजुर
अहिलेदेखि गल्ती गर्नुभयो भनेदेखि त तपाईँ 50 वर्ष कसरी काट्नुहुन्छ? हामी बुढाहरूको जिन्दगी सिद्धिसक्यो, हामीले गल्ती गर्दाखेरि पनि हामी लुकाउँछौँ, भाइहरूले लुकाएर पनि धर पाउँदैन, हामी लुकाएर पनि ढिट भएर पनि बाँकी जिन्दगी बाँच्छौँ, किनभने थोरै छ। तपाईँहरूले त जिन्दगी देखेकै छैन, भर्खर सुरु भएको छ, बिहा गर्नु छ, छोराछोरी होलान्, तिनीहरूलाई हुर्काउनु छ, नयाँ एउटा जेनेरेसन तपाईँहरूले पैदा गर्नु छ, अब के अरे बनाउनु छ। त्यस्तो मान्छेले गल्ती गरेर त टिक्दैन। कति दिन गल्ती गरेर भागेर हिँड्नुहुन्छ, 1 वर्ष भाग्नु होला, 2 वर्ष भाग्नु होला, 50 वर्ष त भाग्न सक्दैन नि त। पहिले बेकुफ बनाउन सक्थ्यो र मान्छेहरू, हाम्रो जमानाका मान्छेहरूले लुट्न पाए, अब बेकुफ बनाउन पाउँदैन।
हजुर,
तपाईँहरूले गल्ती गर्न पाउनुहुन्न, गल्ती सुध्रिँदै जान्छ।
भनेको यो जुन पक्राउनु छुट्नुमा अलिकति सरकारको कमजोरी छ।
होइन, अब अहिलेको सरकारको कमजोरी नभनौँ, भाइहरूको जोस हो, उमङ्ग हो, अब अलिकता उत्ताउलोपन पनि हो, छिटै देखाउँ भन्ने पनि कुरा हुन्छ।
हजुर,
हरेक चिज सिस्टममा जान्छ, बिस्तारै बिस्तारै सिस्टमलाई कि त तपाईँहरूको जोसमा ढाल्नु पर्यो कि आफ्नो जोसलाई सिस्टममा ढाल्नु पर्यो। त्यो नभइकन त तपाईँहरू पनि बाँच्नुहुन्न नि त, दिगो हुँदैन।
जोसमा गरेको काम दिगो हुँदैन।
तर के भनेदेखि त्यसको मतलब छिटो गर्नु भन्ने कुरा होइन, छिटो त छिटो गर्नुपर्छ, तर विवेक पुऱ्याएर गर्नु,
पक्राउ गर्नु सही थियो, तर त्यो जुन केस लगाइयो त्यो अलिकति कमजोर भयो।
पुरा पुरा अनुसन्धान नगरिकन भएको होला, टाइम लाग्छ। मेरो विचारमा 6 महिनाभित्र यी सबै सिस्टमदेखि लिएर नियम कानुन बनाउनु अगर चाह्यो भने भाइहरूले, बालेनहरूले गरे भनेदेखि एउटा सिस्टम बस्छ।
हजुर
तर त्यो 6 महिना चाहिँ यो सरकार टिक्छ कि टिक्दैन भन्ने चाहिँ अब अलिकता मान्छेलाई शङ्का भएको छ। किन शङ्का भएको छ भनेदेखि यो महँगी, अभाव, बेरोजगारी त 6 महिना पर्खिँदैन नि।
हजुर,
भोको पेटले त अहिले खान माग्छ, 24 घन्टासम्म सहला, 25वां घन्टा त फेरि सहन नसक्ने हुन्छ होइन।
हजुर।
बेरोजगारी भएर तपाईँ 6 महिना पर्खिन सक्नुहुन्न। यो सबै चिजलाई यो सरकारले सँगसँगै अगाडि लानु पर्थ्यो। खालि यस्ता कानुनी कारवाही नगर्नु भनेको होइन, गर्नु, छिटो गर्नु, तर जनताको जे अभाव छ, पिर मार्का छ, त्यसलाई पनि सल्भ गर्दै जानुपर्छ।
भनेको जुन आधारभूत कुरा नहेर्दा भोलि यो सरकार पनि ढल्ने
हो त नि, हो त नि। अहिले भनौँ न, अहिले भाइहरूलाई नै अब किनेर त पक्कै खानुहुन्छ, तपाईँहरू सहरमा हुनुहुन्छ, अरू नकिने पनि मोटरसाइकल त चढ्नुहुन्छ, पेट्रोल त किनेरै हाल्नुहुन्छ होला, हो कि होइन?
हजुर हजुर
अब बिस्तारै बिस्तारै त्यो महँगो हुँदै जान्छ, रासनिङ हुँदै जान्छ। अब त दुनियाँले पनि वेस्टेज इकोनोमीमा त कोही पनि जाँदैन नि, अब त बचतपट्टि नै जान्छ। तपाईँहरूलाई असर पर्दै जान्छ, तपाईँहरू नै असन्तुष्ट हुँदै जान्छ। अब अहिले हिजो मात्रै मैले आफ्नो आमाको श्राद्ध गरेँ अघि, अब यहाँ केरा किन्न पठाउँदा 400 रुपियाँ दर्जन, हेर्नुहोस्, कल्पनाभन्दा बाहिरको। मैले त केरा किन्दिनँ, केरा खान्न, तर केरा खेती गर्नेले त्यसको चाहिँ बिकेन भने त्यसले त भात खान पाएन नि।
हजुर
नेपालीले लाखौँ किसानले केरा लगाएको छ, त्यस्तै भोलि धान उमार्छन्, तरकारी उमार्छन्। तपाईँ अस्तिसम्म 1 किलो तरकारी पकाउनुहुन्थ्यो, अब अहिले तपाईँको पैसाले भ्याउँदैन, तपाईँ एक पाउमा झर्नुभयो। 4 पाउ त नकिनेपछि त किसानको त बिकेन नि।
हजुर
किसानलाई डिजल मोबिलले गरिदिँदाखेरि चाहिँ महँगो हुने भयो, महँगो भएपछि कसले किन्छ, हो कि होइन?
हजुर।
भोलि गएर खाद पाउँदैन, खाद मल पाएन भने झन् महँगो भयो, त्यसलाई बजारमा लानलाई झन् महँगो भयो। यी सबै चिजले गरिदिँदाखेरि यो चाहिँ रोक्दैन, रुक्दैन। अरू परिवर्तन चाहिँ टाइम लागे पनि जनताले सहन सक्छ, आफ्नो दैनिकी त कसैले पनि सहन त सक्दैन नि। यो किन नगरेको यो 20 दिनभित्र, त्यो चाहिँ मैले बुझेको छैन।
यो बारे त सरकारले कुनै
त्यही चाहिँ यो चाहिँ कमजोरी हो यो सरकारको, होइन। यो जति छिटो यसले सल्भ गर्न सक्छ त्यति यसको आयु लामो हुन्छ। नभएदेखि त म त 6 हप्ता भन्थेँ, 35 दिन त रवि भाइले नै भनेको छ नि, 35 दिनभित्र हामीले कुनै डेलिभर गर्न सकेनौँ, समस्या समाधान गर्न सकेनौँ, राहत दिन सकेनौँ भने हामीलाई नै फ्याल्छ भनेर त भनेकै छ नि।
त्यो त डेलिभरी अलिकति दिन खोजेका थिए, त्यो पनि गिर्यो।
केमा
पक्राउ गरेका थिए, अलिअलि प्रशंसा कमाएका थिए।
त्यसले भाइको भाँडोमा चामल आउँथ्यो, त्यसले तपाईँको मोटरसाइकलमा पेट्रोल आउँथ्यो, आउँदैन थियो नि। त्यो बेग्लै चिज हो, यो बेग्लै चिज। त्यसलाई गभर्नेन्स भन्छ, त्यसलाई शासन गर्नु भन्छ, हो कि होइन?
हजुर
शासनले के गर्छ? तपाईँलाई शान्ति दिन्छ। तर खाली पेटमा त न शान्ति हुन्छ न तपाईँको चाहिँ डिसिप्लिन हुन्छ, त्यसमा त बगावत हुन्छ नि त, त्यो त पर्खिँदैन नि। त्यो भनेको डेलिभरी हो, यो भनेको गभर्नेन्स हो। डेलिभरी र गभर्नेन्समा जमिन आसमानको फरक छ। तपाईँले डेलिभर दिन सक्नु भएन भनेदेखि तपाईँका अरूले त गभर्नेन्स त कामै लाग्दैन नि।
हजुर।
त्यो सँगसँगै गर्नुपर्छ, पहिले डेलिभर गर्नुपर्छ, त्यसपछिको गभर्नेन्स हो।
अब खैर यो आधारभूत कुरा सरकारले हेर्ला नहेर्ला त्यो उहाँहरूकै पाटो भयो। अर्को पाटो चाहिँ सरकारले जुन कदम चालेको छ, सांसदहरूलाई सातै प्रदेशको सांसदहरू छुट्टा छुट्टै भेटघाट, समानुपातिक सांसद भेटघाट लगायत सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग पनि छुट्टै छुट्टै भेटेर जुन संवाद गर्नुभयो उहाँले, यो यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
त्यो राम्रो छ, त्यो मान्छे त्यो शासनपट्टिको गभर्नेन्सपट्टिको हो क्या, डेलिभरीपट्टि गएन क्या।
हजुर
तपाईँ मुख्यमन्त्रीलाई भेट्नुहुन्छ, सांसदलाई भेट्नुहुन्छ, कर्मचारीलाई भेट्नुहुन्छ, त्यो तपाईँले आफ्नो नियम बनाउनुहुन्छ, कानुन बनाउनुहुन्छ, कसैलाई थुन्नुहुन्छ, त्यो गभर्नेन्स हो, त्यो शासन शैली हो, होइन?
हजुर
तपाईँले राहत दिनुपर्ने चिज हुन्छ, त्यसमा चाहिँ तपाईँले के अरे अनुदान दिनुपर्ने होला, दान दिनुपर्ने होला, ट्याक्स घटाउनु पर्ने होला, धेरै चिज छ नि त।
त्यसलाई चाहिँ डेलिभरी भन्छ क्या। अहिले जस्तो अस्ति एउटा यिनीहरूले क्याबिनेट डिसिजन गरे, के डिसिजन गरे भनेदेखि डिजल पेट्रोलमा र खाना पकाउने ग्यासमा लाग्ने भन्सार आदि घटाउने र पूर्वाधार निर्माण कर त्यो पनि 50% घटाउने भनेको थियो।
हजुर। हजुर।
त्यो घटाएर तपाईँहरूले पाउनु भएको छैन, छ त?
छैन।
कुनै दिन तपाईँले पेट्रोल पम्पमा जाँदाखेरि अब चाहिँ 5 रुपियाँ घट्यो, केले घट्यो भन्दाखेरि त्यो भन्सार घट्यो, आदि मिना गर्यो सरकारले भनेर, त्यो त पाएको छैन नि। हो, त्यसलाई चाहिँ डेलिभरी भन्छन् क्या। त्यो सँगसँगै हुने चिज हो। मान्छेले तपाईँलाई दुईवटा हात दिएको छ, एउटा हातले मात्रै काम गर्छु किन भन्नुहुन्छ तपाईँ? दिमाग दिएको छ, दिमागले 10वटा चिज सोच्न सक्नुहुन्छ। तपाईँसँग 10वटा औँला छन्, तपाईँ 10वटा एप एकैचोटि खोल्न सक्नुहुन्छ। अनि एउटाले मात्रै टिक टिक गरेर त कहिले पार लाग्छ? पार लाग्दैन।
कि यो पेट्रोलको विषयमा चाहिँ धेरैले नबुझेको, यता दुईटा शीर्षकमा 50% कर पनि घटाइयो, उता अन्तर्राष्ट्रिय मार्केटमा 15% मूल्य पनि घट्यो, तर यहाँ भने फेरि झनै बढेको छ कि पेट्रोलको भाउ चाहिँ।
होइन, त्यो जुन कर घटाएको छ त्यो तुरुन्तै असर पर्नुपर्ने हो, लागू हुनुपर्ने हो, होइन?
हजुर।
अहिले हिजो मात्रै 11% घटेको छ तेलको भाउ, होइन?
हजुर।
किनभने अब एग्रिमेन्ट हुने भयो सिज फायरले गरिदिँदाखेरि र त्यो हर्मोज जुन जलमार्ग छ त्यो इरान र अमेरिकाले दुइटैले खोलिदिएको हुनाले अहिले 11% कच्चा तेलमा भाउ घटेको छ, हो कि होइन?
हजुर।
त्यो चाहिँ अब आउने जुन ट्रिप हुन्छ, जुन कार्गो हुन्छ, होइन, त्यसबाट घट्ने हो, पुरानोमा त घट्दैन, त्यो चाहिँ आउन टाइम लाग्छ।
घट।
तर भन्सार त अहिले पुरानो रेटमा आओस् कि नयाँ रेटमा आओस्, भन्सार त घटेको छ नि, त्यो त आजको आजै घट्नुपर्ने हो नि, किन घटाएन त्यो चाहिँ सोध्नु नि सरकारका मान्छेहरूलाई। तपाईँहरू त ऊ लिएर इन्टरभ्यू लिइराख्नु भएको छ, अरू बुद्धिजीवीहरूलाई पनि सोध्नुहोस्। यो चाहिँ यो सरकारको विरुद्ध गइराखेको छ भनेको पो त मैले।
यहाँ चाहिँ कुरा के आइरहेछ भने सरकारले महँगोमा लिएर फेरि अझै दाम घटाएर बेचिरहेको छ, घाटामै छ आयल निगम।
त्यो चाहिँ भन्ने होइन कि जतिमा खरिद रेट छ त्योभन्दा बेसी त यहाँ कर छ नि।
हजुर।
कर सबै हटाइदिने हो भनेदेखि ठ्याक्कै आधा हुन्छ अहिले तेलको भाउ। तर त्यो कर सबै हटायो भनेदेखि उही सोले पिक्चरमा उसले के अरे हेमा मालिनीले भन्थ्यो नि, घोडा घाँस से दोस्ती करेगा तो खाएगा क्या भनेको जस्तो सरकारले सबै ट्याक्स हटाउने हो भने सरकार चलाउँछ केले, हो कि होइन?
हजुर।
त्यस्तै ट्याक्स त लगाउनु पर्छ, तर कति चिज त्यो ट्याक्स तिर्नेले तिर्न सकेन भने त्यो बढाएर पनि के फाइदा?
हजुर।
तिर्ने सक्ने किसिमको ट्याक्स लगाउनु पर्छ र जनतालाई पनि त्यो किन्न सक्ने रोजगारी दिनु पर्यो, काम दिनु पर्यो, सुविधा दिनु पर्यो। त्यो सँगसँगै यसैलाई चाहिँ डेलिभरी भन्छ क्या। डेलिभरी र गभर्नेन्स दुईवटा बेग्लै चिज हो। गभर्नेन्सले डेलिभरीलाई सजिलो पार्छ, तर नेतृत्वले दुईटालाई चलाउने हो। तपाईँ खालि गभर्नेन्स मात्रै दिन्छु, न्याय मात्रै दिन्छु भनेर चाहिँ तपाईँ सामान चाहिँ किन्न पाउनु भएन भने त्यो न्यायको के काम छ र?
जुन यो जुन थालानी गरेको छ त्यो त ठिक छ नि,
ठिक छ, ठिक छ, तर डेलिभरी पार्ट चाहिँ भएन भनेको क्या, जनताले पाउनुपर्ने राहत
जे गरिरहेको त्यो ठिक छ, त्योभन्दा अझै जुन आधारभूत कुरामा पनि हेर्नु
होइन, एउटा हातले मात्रै काम गरिराखेको छ। म भन्दैछु त, डेलिभरी र गभर्नेन्स दुईवटा सँगसँगैको चिज हो क्या।
हजुर।
सँगसँगै जानुपर्ने चिजमा एउटा मात्रै गरेर पहिले यो गर्छु अनि यो गर्छु भनेपछि त जनता त असन्तुष्ट त भइहाल्छ नि। तपाईँले खाना चाहिँ पाउनु भएन, सबैभन्दा पहिले त रिलिफ दिनुपर्ने हो नि त, राहत दिनुपर्ने हो नि। यो सरकारले अहिलेसम्म यो 20 दिनभित्र राहत न भौतिक रूपले राहत दिएको छ, न मौखिक रूपले राहत दिएको छ। यो सरकारको विषयमा प्रधानमन्त्रीले राष्ट्रलाई सम्बोधन गरेको छ, अनि कसरी पत्याउने यो सरकारले के गर्दैछ?
छैन। भनेको
सिक्रेटली आएर चाहिँ कति दिन लाग्ने हो, कति हामीले सहनुपर्ने, त्यो त जनताले त्यसैको नाम डेमोक्रेसी हो नि त। डेमोक्रेसीमा चुप लागेर म ढोकाभित्र बसेर कोठाभित्र बसेर शासन गर्नेको शैलीलाई डेमोक्रेसी भन्दैन।
सिधै
यो चाहिँ तपाईँहरू यङ, यो म बालेनको सरकार भन्दिनँ नि, यो तपाईँहरूको सरकार हो, युवा वर्गको सरकार हो यो।
हजुर
तपाईँहरूको जेनेरेसनलाई हामीले हस्तान्तरण गरेको, तपाईँहरूले यो चिजमा ध्यान दिनुपर्ने, तपाईँहरूले सरकारलाई टोक्नुपर्ने, तपाईँहरूले नै सरकारलाई चाहिँ वार्न गर्नुपर्ने, हामीले होइन। हामीले त टेर्दै टेर्दैन नि, यी बुढालाई फ्यालेर बल्ल हामीले न्यानो गद्दी पाएको छ भनेर त्यो त न्यानोमा त रमाइ राखेकै छन् नि, दुःख त तपाईँलाई छ नि।
भनेको सिधै भन्नुपर्दा यो सरकारले जनताले के चाहन्छन् त्यो हेरेको छैन, आफूलाई जे ठिक लाग्छ त्यही गरिरहेको।
हेरेको होइन, हेरेको होला, दिएको छैन, दिनु पो पर्यो त।
हजुर
भोकोलाई तपाईँलाई 5 स्टारको चाहिँ पार्टी देखाइदिएर त्यसको पेट भर्छ? तपाईँले टपारामा ल्याएर दिनु पो पर्यो त। कसले 5 स्टारको चाहिँ तपाईँलाई सिनेमा देखाउनु भनेको हो र? 5 स्टारको खाना म 15 दिनपछि खुवाउँछु पर्खी भनेर भोको मान्छ, टपरोमा तपाईँले दाल भात मात्रै दिनुहोस् न, त्यही खान्छ नि।
हजुर
केही भएन भने जुठो पनि खान्छ, रहल पहल पनि खान्छ, खान्छ कि खाँदैन भोको भएपछि? हो, त्यस्तो अवस्थामा देश छ। त्यो चाहिँ नगरेकोमा चाहिँ मैले क्रिटिसाइज गरेको मात्रै, मैले आगाह गरेको, उनीहरूलाई सम्झाएको हो। फेरि यहाँ त बोल्यो कि ट्रोल गर्न थालिहाल्छन् होइन। म बालेनको दुश्मन होइन, बालेनले गर्नै पर्छ, उसले बाहेक कसले गर्छ अहिले? हाम्रो अर्को छाने जाने ठाउँ छैन होइन, कि पशुपतिनाथ जानु पर्यो कि बालेनका जानु पर्यो, होइन भनेदेखि बाढी आएको खोलामा हाम फाल्नु पर्यो।
छैन।
अब तिनवटा चिजमा हामीले बालेनलाई रोजेको छ। अब बालेनले गरेन भनेदेखि कि त पशुपतिनाथमा गएर भिख माग्नु पर्यो कि त खोलामा गएर हाम फाल्नु पर्यो। अब यो चाहिँ तपाईँहरूको हातमा छ, हामीहरूले त तपाईँहरूलाई त जिम्मा लगाइसक्यौँ त।
अब यो सरकारका नयाँ मन्त्रीहरूको सम्पत्ति विवरण जुन सार्वजनिक भयो त्यसलाई लिएर निकै नै आलोचना भयो।
त्यो काम नपाउने मान्छेले भन्ने कुरा हो यो नन इस्यु हो क्या। सम्पत्ति छ उनीहरूले देखाइसके, अब छैन भन्न मिल्दैन, मिल्छ त होइन?
हजुर मिल्दैन।
मैले त्यसै देखाइदिएँ भन्न त मिल्दैन। अब ढाँटेको रहेछ भने पनि मन्त्री पदबाट राजीनामा गर्नुपर्छ नैतिकताको हिसाबले, होइन भनेदेखि त्यसको आम्दानीको स्रोत देखाउनु पर्यो।
हजुर यही चाहिँ जनताले खोजिरहेका छन्।
अनि त्यो त अब अस्ति भर्खर त 63 सालदेखिको यताको सबैको सम्पत्ति चाहिँ जाँचबुझ गर्ने भनेर चाहिँ आयोग त गठन गरिदिइसक्यो त।
हजुर
निर्णय मात्रै होइन, आयोग गठन गरेको छ। अब 2-4 दिनमा आयोगले आफ्नो काम कारवाही सुरु गर्ला, अफिस खडा गर्ला, लगेर त्यहाँ यी 14, 15, 16 कतिजना मन्त्री छन् सबैको अब उजुरी हालिदिनु, त्यहीँबाट सुरु गर्छ। को को मन्त्रीको सही छ त्यो पक्कै पनि उनीहरूलाई थाहा छ कि हाम्रो जाँच हुन्छ भने सबै पढेका छन्, नपढेका त छैनन् होइन, सबै अहिलेकै जमानाका भाइहरूकै उमेरका छन्।
हजुर
त उनीहरूलाई थाहा छैन भन्ने कुरा चाहिँ तपाईँलाई त थाहा छ भने ऊ मन्त्री भएकोलाई थाहा नभएको त होइन, उसले प्रमाणित गर्छ नि। प्रमाणित गर्दैन भने अर्को मन्त्री आउँछ, 182जना पो छ त, खोज्नुपर्ने छैन, कतैबाट सापट्टि अर्को पार्टीबाट ल्याउनु छ।
होइन, यहाँ कुरा चाहिँ के हो भने छानबिन गर्छु भन्ने सरकारले आफ्नो सम्पत्ति देखाउँदै गर्दा त्यहाँ सम्पत्तिको स्रोत पनि देखाइदिएको भए जुन यो आलोचना चाहिँ अलिकति।
त्यो ठिक छ त। त्यो अहिले उसले त रवि भाइले त भनिदिइसक्यो त, 63 यो जुन समिति बनेको छ, आयोग बनेको छ, त्यसमा त हाम्रो पनि छानबिन हुन्छ भनेकै छ त नि।
हजुर उहाँले त सुरुवात नै हामीदेखि हुन्छ भन्नुभयो।
अन्त भइगयो त नि। अनि तपाईँहरूले खोजेको त्यही हो, पर्ख्यौँ न। त्यसले तपाईँको पेटको ऊ चाहिँ माडा त खोसे, मुखको माडा त खोसेको छैन। यसलाई चाहिँ पर्खिनु, पहिले चाहिँ भाँडोमा चाहिँ हाल्ने चामल चाहिँ माग्नु सरकारसँग।
होइन, भोलि जुन आयोग बनेको छ त्यसले पनि ढाकछोप गर्ने पो गर्ला कि?
त्यो त तपाईँहरू हुँदै हुनुहुन्छ नि। यो सरकार तपाईँले भन्ठानेको छ के अरे बालेनको नामले आएको, के अरे रविको नामले होइन नि। तपाईँहरूको यो क्यामेराको पछाडि तपाईँहरू उभिएर यो 52 लाख जनतालाई तपाईँहरूले राजनीतिक बुझाइदिएको हुनाले उनीहरूले बुझेर यिनीहरूलाई 182 जना दिएको छ। 182 भनेपछि 138 चाहिँ बहुमत हो, हो कि होइन?
हजुर हजुर।
अब 138 भएपछि 44 जनाले घुस खाएर फ्यालिदियो भने पनि यो सरकार टिक्छ। त्यति भोट दिएको हो। फेर्नु पर्यो तुरन्तै फेर्नलाई दिएको छ, कुनै अर्को पार्टीकामा जानु परेको छैन। अनि के को यो कराउनु पर्ने कुरै छैन नि।
भनेको जुन यो सम्पत्तिको विषयलाई लिएर जुन आलोचना भयो त्यो
मेरो यो यो अहिलेको यो उठाए ठिक छ, अब यसको दिन्छ नि, नदिएर त कहाँ धर पाउँछन् र।
हजुर
अब यसको स्रोत देलान् होइन, अब अफिसियली नै सरकारलाई नै बुझाउलान् होइन, सरकारलाई बुझाउने बित्तिकै भाइहरूको हातमा आइहाल्छ। अनि अब अचल सम्पत्तिको मालमा रेजिस्ट्रेसन हुन्छ, चल सम्पत्तिको उनीहरूले आएको अब ब्याङ्क ब्यालेन्स छ, के अरे सेयरहरू छ भनेदेखि त्यो कहाँबाट आयो, कुन पैसाबाट आयो, सबै डिजिटली छ अहिले, सबै ब्याङ्कमा गएर रेकर्ड आइहाल्छ, हो कि होइन? रह्यो सुनको भनेदेखि सुनको देखाउनु होइन, सुनको देखाउनु भनेको मतलब किनेको छ भनेदेखि त्यो किन्नु, बाउआमाको आएको छ भनेदेखि त्यो लगेर चाहिँ उ गरिदिनु, के अरे
हजुर, स्रोत खुलाइदिनु।
स्रोत खोलाइदिनु, देखाइदिनु, सिधियो नि, यो कुनै समस्या होइन।
अब यहाँ यो बालेन शाहको भारत भ्रमणको कुरालाई लिएर पनि निकै नै चर्चा भइरहेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नै निमन्त्रणा दिनुभएको जाने भन्ने पनि अलिकति हल्ला छ। उहाँले फेरि सरकार बन्न लाग्दै गर्दा लगभग 2 वर्ष जति चाहिँ हाम्रो वैदेशिक भ्रमण हुँदैन भन्नुभएको थियो। अब यो जाँदा चाहिँ अलिकति जनतामा नराम्रो मेसेज जाने हो कि जाँदा ठिक होला कि नहोला?
यो अब हामी कहाँमा कसैले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै मपाई भन्ने चलन छ नेपालीहरूको।
हजुर
हामी विश्लेषकहरूको पनि यही कुरा छ। अब कुनै नयाँ चिज आयो भने देख्यो भाइ, मैले त अस्ति एक महिना अगाडि नै भनेको थिएँ भन्ने पनि विश्लेषकहरू छन् कि छैन?
हजुर
अघि अब सबै आफूलाई जस लिन खोज्छन्। यो कुनै ठुलो नयाँ चिज होइन क्या। हाम्रो परराष्ट्र मन्त्री र भारतको परराष्ट्र मन्त्रीसँग मोरिससमा भेट भयो एउटा कार्यक्रममा, हो कि होइन?
हजुर
त्यहाँ अरू देशका पनि परराष्ट्र मन्त्रीहरू थिए, त्यहाँ सबैसँग भेट भयो। भेट हुँदाखेरि यो फर्मालिटी हो क्या, ल तपाईँलाई चाहिँ प्रधानमन्त्री, नेपालको प्रधानमन्त्रीको चाहिँ लाई निम्तो छ भारतको प्रधानमन्त्रीको लागि, प्रधानमन्त्रीबाट भन्ने त्यो फर्मालिटी हो। किनभने अहिलेसम्म गएको त छैन। निम्तो भनेको चिज तपाईँले दुई किसिमले हुन्छ। तपाईँको बिहाको निम्तो आयो भने कार्ड छाप्छन् नि, कार्ड पठाउँछन्, कार्ड त आएको छैन छ त कोही भारत सरकारको दूत आएर यो दिने भन्ने त छैन।
हजुर, छैन।
फेरि के भनेको छ त्यहाँ भारतको परराष्ट्र मन्त्रीले भनेदेखि एक महिनाभित्र हाम्रो परराष्ट्र सचिव आउँछन् त्यहाँ, त्यहाँ तपाईँहरूसँग कुरा गरेर के के समस्या हो, के के टपिक्स हो, के के एजेन्डा हो, त्यो तय हुन्छ। त्यसमा अनि तपाईँ आउनुहोला भनेर परराष्ट्र मन्त्रालय मन्त्रीलाई नै निम्तो दिएको छ। अनि हामी बसेर अनि दुईटाको हुने भनेपछि यो 1.5 महिना लाग्छ अघि।
हजुर
भनेपछि यसमा यति नाक फुलाएर म दुनियाँको सबैले मान्नुपर्ने नेता भनेर नाक फुलाउन थाल्यो भनेदेखि गुन्द्रीमा सुताइदिएको कसैले थाहा पाउँदैन। यस्तै कुरा गिरिजाबाबु जब प्रधानमन्त्री हुनुहुन्थ्यो अनि मनमोहन सिंह चाहिँ भारतको प्रधानमन्त्री थिए, दिल्ली जाँदाखेरि साउथ इस्ट एसियाको सबैभन्दा ठुलो नेता भनेर त्यहाँ भनिदियो मनमोहनजीले, मनमोहन सिंहले। पछि सोनिया गान्धीले भेट दिएन गिरिजाबाबुलाई। के मतलब त्यस्तो यो बलुन फुलेको जस्तो फुलाउँछन् विदेशीले। बलुनमा बेसी हावा भयो भनेदेखि फुट्छ नि, थाहा छ कि छैन?
हजुर
कहीँ यो फुल्दा फुल्दा नफुटुन् हाम्रा नेता, यो फुल्ने बेला होइन है। हावा त हालिहाल्छ नि, सबैले हावा हालेका छन्, बाफ बाफ भनेका छन् सबैले, त्यसमा होइन। कोर कुरामा जुन सही कुरा ग्राउन्ड लेभलमा बसेर सोचेर देशको समस्या के हो त्यो चाहिँ बुझ्नुपर्छ।
भनेको यो जुन चर्चा थियो नरेन्द्र मोदीले नै निम्तो दिएको भन्ने, त्यो चाहिँ गलत हो।
होइन, नरेन्द्र मोदीको तर्फबाट परराष्ट्र मन्त्रीले अफिसियली के अरे एउटा खानापूर्ति गरेको क्या, जस्तो एकछिनलाई भनौँ न, दुईवटा मान्छे भेट भए, एउटा मान्छेलाई कसैले कसैलाई चिनाए पहिलोपल्ट, मान्छेले के भन्छ, अनुकूलमा मेरो घरमा कफी खान आउनुहोस् न, चिया खान आउनुहोस् न भन्छ कि भन्दैन?
हजुर हजुर
त्यसलाई के भन्ने? अब कफी खान आउनु पर्यो, टाइम मिलाउनु पर्यो, त्यसमा के कुरा हुन्छ, त्यहाँ हावादारी कुरा हुन्छ कि चाकरीको कुरा हुन्छ कि दुईटा देश समान अवस्थामा बसेर नेपालको हितमा कुरा हुन्छ कि, त्यो त आउनै बाँकी छ नि त। अहिले त कार्डै आएको छैन। हामी निम्तोको लागि चाहिँ लुगा तयार गर्छ नि कहिलेकाहीँ। अब हाम्रो घरमा निम्तो आउने भयो, अब कुनै नातेदारको चाहिँ बिहा हुने भयो भनेदेखि नजिकको हुने बित्तिकै यहाँ लुगा तयार गर्छन् भाइका आन्टीहरूले, मेरा छोरी दिदीहरूले, हो कि होइन?
हजुर
त्यो लुगामा के, त्यो पार्टीमा के लगाउने, अहिले त्यो समय पनि आएको छ जस्तो लाग्दैन।
हजुर। त्यो चाहिँ केही समय अगाडि अन्तरिम सरकार बन्दा पनि कोही कोही मन्त्री बन्छु भनेर लुगा पनि सिलाइसकेको।
त्यही त यो डेढ महिना लाग्छ। अझ पनि म भनौँ यो इरान युद्धको टुङ्गो नलागिकन हाम्रो प्रधानमन्त्रीको भारत भ्रमण हुँदैन, किन त्यस बेलामा नयाँ वर्ल्ड अर्डर हुन्छ अघि, किनभने यो अस्ति नै जानुपर्ने थियो हाम्रो प्रधानमन्त्रीले, अस्ति नै जानुपर्ने थियो।
तर हजुर
किन जानुपर्ने थियो भने हाम्रो पेट्रोल डिजल ग्यास सबै भारतसँग हाम्रो गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्ट्स, अर्को देशबाट आउँदैन।
हजुर।
भारतको त्यहाँ खाडी देशमा सबै माथि इन्फ्लुएन्स छ, उसको 1 करोड जनसङ्ख्या त्यहाँ छ, हाम्रो पनि 18-20 लाख छन् भन्छन्, अब कति छन् भगवान् जान्नुहोस् अघि। त तिनीहरूको पनि सुरक्षाको लागि यो डिजल पेट्रोल अनि खाना पकाउने ग्यास अनि अब किसानलाई चाहिने रासायनिक मलको विषयमा कुरा गर्न जानु पर्थ्यो नि। हामी नै गएका छैनौँ, उनीहरूले नै हेपिसक्यो हामीलाई, नेपाल के गर्दैछ भनेर। त्यो एउटा खानापूर्ति भनौँ न, त्यो पुऱ्याएको हो एउटा मात्रै हो, त्यो म त्यति इम्पोर्टेन्ट दिन्न। जुन दिन जान्छन् त्यस बेलामा कुरा गरौँ ल, अहिले त्यो बेला आएको छैन।
अब यो पेट्रोल डिजेल जुन भारतबाटै हामी निर्भर हुनुपर्छ भन्दै गर्दा केही समय अगाडि मात्रै भारतले चाहिँ नेपाली गाडीहरूलाई चाहिँ डिजेल पेट्रोल नदिनु भनेर जुन एउटा लेखिएकै सार्वजनिक भयो, त्यो विषयमा चाहिँ के छ तपाईँ?
त्यो नदिनु भनेको मतलब के हो भने बोर्डरमा क्रस गरेर जुन गाडी जान्छन् नि त, जस्तो अब जोगबनीमा भयो होइन, हाम्रो गाडी जोगबनी त जान्छ, नेपाली गाडी, त्यहाँ पेट्रोल नदिनु भनेको होइन, नेपाललाई पेट्रोल नदिनु भनेको होइन।
हजुर, भनेको हजुर
नेपाललाई उसले तेल दिएको छ, नेपालकै उसमा हाल्नु भनेको हो नि त। किनभने उसलाई पनि अप्ठ्यारो छ नि, उसलाई पनि धौधौ परिराखेको छ नि त।
हजुर।
उसले त्यहाँ अनुदान दिइराखेको छ, उसले त धेरै अनुदान दिएको छ नि। त्यो अनुदानको फाइदा आफ्नो जनताले पाओस्, नेपाली गाडी आएर स्मगल नगरोस् भनेर त्यो गरेको हो। त्यसमा राजनीति छैन।
तर जुन चर्चा भयो नि नाकाबन्दी,
चर्चा त अब नेपालीको कामै केही छैन, अरू यो अर्काको गल्ती देखाउनु, आफूलाई ठुलो भन्नुभन्दा अर्को केही छैन। त्यसैले नेपाल बिग्रिएको
जुन यो नाकाबन्दीको चर्चा थियो त्यो चाहिँ गलत नै हो।
होइन। नाकाबन्दी कहाँ गरेको छ र? अभाव पो छ त। मैले भने नि हामीले धेरै कुरा गर्नु छ क्या। अब हाम्रो चामल त्यहीँबाट आउँछ, गहुँ त्यहीँबाट आउँछ, चिनी त्यहीँबाट आउँछ, तरकारी त्यहीँबाट आउँछ, दाल त्यहीँबाट आउँछ, मसाला त्यहीँबाट आउँछ। अब अहिले यो उथलपुथल भएको बेलामा यतिखेर हाम्रो प्रधानमन्त्री भारतमा अस्ति नै गएको भए यो डिजलको एउटा कन्टिन्युस फ्लो हुन्थ्यो, स्मुथली अगाडि जान्थ्यो। हामीले चाहिँ तरकारी भयो, चामल भयो, दाल भयो, गभर्मेन्टको उनीहरूको आफ्नो स्टक छ क्या भारत सरकारसँग।
हजुर।
ऊ त 8 करोडलाई फ्री रासन, 80 करोडलाई फ्री रासन दिन्छ भारतले। उसँग त बेपत्ता स्टक छ नि। त्यो स्टकबाट चाहिँ हामीलाई पनि दिनु तपाईँले किनेको रेटमा भनेर भनेको भए यहाँ प्राइस कन्ट्रोल हुन्थ्यो। हामी त बिचौलिया र ठग व्यापारीलाई दिएका छौँ, उनीहरू त्यहाँ 10 रुपियाँमा किन्छ, यहाँ 50 रुपियाँमा हामीले किन्नु परेको छ। त्यो रोकिन्थ्यो। त्यो त ठुलो राहत हुन्थ्यो नि नेपालीलाई।
त्यतातिर सरकारको ध्यान गएन।
त्यसमा बालेन चुकेका छन्, यो सानो कुरा होइन नि। त्यसैले त म त अब म बाटो देखाउँछु, सल्लाह दिन्छु। यसलाई मान्छेले क्रिटिसाइज गरेको या गाली गरेको सम्झिन्छ, यो नसम्झिनु। हामी त अनुभवले भन्छौँ नि, एकछिनलाई भन्नुहोस् न, अहिले डिजल, पेट्रोल, खाना पकाउने ग्यासको चाहिँ रेगुलर सप्लाई हाम्रो पुरानो कोटा अनुसारको होइन, त्यति चाहिँ ग्यारेन्टी गराउन सकेको भए आज आधी सिलिन्डर ग्यासको लागि हामी लाइन लाग्नु पर्थ्यो।
हजुर।
हामी त फुल सिलिन्डरै पाउँथ्यौँ नि कोटामा पाएको भए, हो कि होइन?
हजुर।
हामीले चाहिँ त्यहाँको चाहिँ पिडिएस सिस्टम भन्छ क्या, पब्लिक डिस्ट्रिब्युसन सिस्टम हुन्छ। त्यहाँ त 145 करोड जनसङ्ख्या छ, हामी त 3 करोड पनि छैनौँ नि त। हामीलाई पिडिएस सिस्टमबाट चाहिँ हामीलाई पनि तपाईँले चाहिँ रासन चाहिँ हामी पैसा त्यो रेटमा किन्छौँ, हामीलाई दिनुहोस् गभर्मेन्ट टु गभर्मेन्ट भनेर किन भन्न सक्दैन? हामीसँग अहिले उसले 6वटा नयाँ चाहिँ युरिया मलको फ्याक्ट्रीहरू, केमिकल फर्टिलाइजरको फ्याक्ट्रीहरू खोल्दैछ। त हामीहरू त्यहाँ त करोडौँ किसानलाई चाहिएको छ नि, करोडौँ हेक्टरलाई चाहिएको छ नि। हाम्रो त त्यसको त 30 खण्डको 30 भागको एक भाग पनि छैन नि हाम्रो देश त। अझ भन्यो भने 50वां भाग चाहिन्छ होला, भनेपछि 1% को कुरा आउँछ। हामीले त एडजस्ट गर्न, हामीले त्यस्तो चिजमा चाहिँ सहयोग माग्नुपर्ने हो क्या। त्यो सहयोग माग्दाखेरि उसले दिएको बोर्डरमा दिएको उसमा चाहिँ रेटमा चाहिँ हामीले पाउन पाएको भए आज नेपालको अवस्था यो 20 दिनमा फरक पर्थ्यो। अब यस्तो चिजमा चाहिँ ध्यान दिनुपर्छ।
भनेको बालेन शाह प्रधानमन्त्री बन्ने बित्तिकै भारत भ्रमण गरेर जुन तपाईँले भन्नुभयो नि त्यो।
यो समस्या परेको हुनाले
हजुर।
उनी आउँदाखेरि प्रधानमन्त्री हुँदाखेरि के अरे खाडी युद्ध त चलेको त 20 दिन भइसकेको थियो नि।
हजुर।
मैले त जुन दिन खाडी युद्ध सुरु भयो त्यही दिन मेरो कार्यक्रमहरूमाबाट अब हामीले के अरे सुशीलाले, प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो, तुरन्तै फोन गर्नुपर्छ र हाम्रो कोटा हामीले पाउनुपर्ने त्यसको चाहिँ ग्यारेन्टी चाहिँ मोदीबाट लिनुपर्छ भारत सरकार, किनभने हाम्रो एग्रिमेन्टै उसँग छ। हाम्रो त्यो भिख मागेको होइन नि, हाम्रो एग्रिमेन्ट पुरा गर भन्न खोजेको हो। त्यो भन्नु पर्थ्यो। मैले कराउँदा कराउँदा भने त्यसपछि जब मोदीले उसलाई के अरे रवि र बालेनलाई चाहिँ पर्सनली फोन गरेर बधाई दिए, मैले जब सुशीलाले नगरेपछि अब रविले पनि फोन गरे हुन्छ, बालेनले पनि फोन गरे हुन्छ, किनभने उनीहरूलाई मान्यता दिइसक्यो प्रधानमन्त्री र रुलिङ पार्टीको सभापतिको हैसियतले। जब फोन गर्यो, पर्सनली फोन गर्नु भनेको मान्यता दिनु हो। दिइसकेपछि उनले पनि फोन गरेर ल प्रधानमन्त्रीजी यो चाहिँ हामीलाई चाहिँ हेरिदिनुहोस् हाम्रो जनताको लागि भनेपछि त उसले त हेर्थ्यो नि। त्यो नगर्दाखेरि चाहिँ मैले चाहिँ अब कसरी अगाडि बढ्छु, यो त राहतको कुरा हो, गभर्नेन्सको कुरा होइन। तपाईँले ओलीलाई थुनेर तपाईँको पेट्रोलको भाउ घट्छ? उसलाई के अरे शेरबहादुरलाई थुनेर त आउँदैन नि। त्यो त उनीहरूलाई थुनेर उनीहरूले खाएको पैसा लिनुपर्छ। फेरि मैले त सबै आफ्नो कार्यक्रमहरूमा भन्ने गरेको छु, नेताले यहाँ जति भ्रष्टाचार भएको छ, जति लुट भएको छ, नेता र मन्त्रीहरूले खाने 15% मात्रै हो।
हजुर।
25% 30% कर्मचारीले खान्छ। 60-55देखि 60% बिचौलियाले, व्यापारीले, ठेकेदारले खान्छ। यसरी भ्रष्टाचार हुन्छ। तपाईँ नेताहरूलाई मात्रै समात्दाखेरि कर्मचारीलाई छोड्नुभयो, कर्मचारीलाई मात्रै र नेतालाई मात्रै समात्नुभयो भने तपाईँले 40-45% भन्दा बेसी सम्पत्ति लुटेको धन तपाईँ लिन पाउनुहुन्न, वसुल गर्न पाउनुहुन्न। 60% त बिचौलियाले लिएर गएको छ। यो तिनटालाई नसमातिकन यो भ्रष्टाचारको केसको अन्त हुँदैन। त्यो गर्न सक्ने सरकारसँग सिस्टम बसाल्नुपर्छ, मेकानिजम बसाल्नुपर्छ, त्यो गर्नुपर्छ। त्यो चाहिँ भएन भनेको पो त मैले।
अब अन्तिममा यो एसपीपी सम्झौता नगर्ने भनेर सरकारले जुन निर्णय गर्यो त्योलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यो गरिराख्नै पर्दैन। हामी अब कुनै पनि देश विदेशी शक्तिको हामी ऊ चाहिँ इन्टरफियरेन्स, हस्तक्षेप चाहँदैनौँ।
हजुर।
हामी सहयोग मात्रै लिन्छौँ। सहयोग पनि ऋण सहयोग होइन। हामीलाई कुनै शर्त राखेर सहयोग गर्नुहुन्छ भने त्यो सहयोग हामीलाई मान्य छैन। हाम्रो जनतालाई 5वटा चिज, खान, लाउन, बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर, यसको लागि हाम्रो प्रायोरिटी त्यो हो। तपाईँहरूले सहयोग गर्नुहुन्छ, सहयोग गर्नुहोस्, यहाँ राजनीति नगरिदिनुहोस्। हामी कि त तपाईँहरूले सहयोग गर्नुहुन्छ, गर्नुहुन्न भने इन्टरफियरेन्स नगर्नुहोस्। हामी आफ्नै तरिकाले नेपाली जनतालाई आत्मनिर्भर बनाउँछु भनेर त्यति भन्दैदेखि त यो एसबिसी, पिपी, एमसिसी दुनियाँभरको नाम तपाईँहरूले जप्नै पर्दैन नि, एक प्याराग्राफमा सिद्धिन्छ सबै कुरा।
भनेको एसपीपी चाहिँ राज्यको लागि अलिकति घातक नै रहेछ।
हत्तेरीका तपाईँ हस्तक्षेप चाहँदैन भनेपछि कुरा सिद्धिएन भने एउटै शब्दले सबै त्यस्ता एमसिसी जाला, अर्को आउला, अर्को आउला, त्यो त कहिले नसिद्धिने भयो नि।
हजुर।
रोगै काटेर फ्यालिदिएपछि त त्यो त कहिले पनि नआउने भयो नि। हस्तक्षेप चाहँदैन, सिद्धिको नि कुरा। म बालेनलाई मैले सल्लाह दिनुपर्ने ठाउँमा म भएको भए म यही सल्लाह दिन्थेँ, अरू केही नभन्नु, हामीलाई हस्तक्षेप कसैको चाहिँदैन, अमेरिकाको चाहिँदैन, चाइनाको चाहिँदैन, भारतको चाहिँदैन, कसैको पनि चाहिँदैन। सहयोग चाहिन्छ। सहयोग पनि हामीलाई ऋण सहयोग चाहिँ जस्तो अहिले पोखरा एयरपोर्ट छ, भैरवा एयरपोर्ट छ, त्यो त एक्जिम ब्याङ्कको लोन छ, त्यो तिरेन भनेदेखि त हामीले त कतै न कतैबाट ल्याएर तिर्नुपर्छ।
हजुर।
अनि यस्तोमा के गर्छ भने ऋण दिने देशले त्यो प्रोजेक्टै जिम्मा लिन्छ। अहिले पाकिस्तानमा त्यही गरेको छ चाइनाले, श्रीलङ्कामा त्यही गरेको छ, त्यस्तै प्रोजेक्ट गरेर यो पनि लिन खोज्छ। त्यो भयो भने त भारत र चाइनाको लडाइँ हुने भयो। त्यो त हस्तक्षेप भयो नि त, त्यो रोक्ने काम यो सरकारको हो नि त।
हजुर।
त्यति भन्दै त सिद्धियो नि। हामी सक्छौँ, नसकेर धरै छैन। यो सक्नेकै लागि तपाईँहरूलाई यो भोट दिएको हो नि। तपाईँहरूलाई चाहिँ छलछाल गरेर टारटुर गर्नको लागि यो भोट दिएको होइन। त तपाईँहरू सक्नुहुन्छ र त हामी भन्छौँ, नसक्ने भए हामी गधालाई हात्तीको बोझ त बोकाउन खोजेको त होइन, गधालाई गधाकै बोझ बोकाउन खोजेको हो नि।
हजुर।
त्यो बरु एउटा हात्तीको बदलामा 10वटा गधा छन् भने 10वटा गधा ल्याएर भए पनि हामी त बोकाउँछौँ नि। हामीलाई त सामान सार्नु छ, हो कि होइन? एक ठाउँबाट अर्को ठाउँमा लानु छ भनेको मतलब राहत जनताकामा पुर्याउनु छ। तपाईँहरू गर्नुहोस् भनेर त हामी साथ दिएकै छ नि त।
भनेको सहयोग चाहन्छौँ तर निस्वार्थ।
निस्वार्थ हामी हस्तक्षेप चाहँदैनौँ। नो हस्तक्षेप, नो एमसिसी होइन, नो एसपिपी होइन, नो हस्तक्षेप, त्यो नारा हुनुपर्छ, सिद्धिको नि कुरा।
हुन्छ, हस्, समयको लागि धन्यवाद।
ल, धन्यवाद।